गर्नुभएका सबै साहित्यिक, बाल साहित्यिक मित्रहरू र यहाँ विजयराज आचार्यजीको होस्टेमा हैसियत आउन उपस्थित हुनुभएका सबै बाल साहित्यमा रुचि राख्ने मित्रहरूमा नमन गर्न चाहन्छु। मेरो भनाइ लामो छैन। यो डेढ गगरियालाई 1.5 मिनटमा पनि भन्न सकिन्छ, तर यसलाई चाहिँ 1.5 दुना 3 प्लस 2, 5 मिनटभित्रै म सक्ने प्रयास गर्छु। कार्यक्रमलाई धेरै बोझिलो पनि बनाउनु हुन्न भन्ने मलाई लाग्छ। यसमा चाहिँ पाँचवटा लोककथाहरू आएको छ र केही त्यसमा मिथकहरू पनि छन्। लोककथा र मिथकको चाहिँ के फरक छ र सकेसम्म हाम्रो विजयराज आचार्यजी कञ्चनपुरमा गएर यी लोककथाहरू, मिथकहरू लिएर आउनुभएको छ र जोसँग उहाँले चाहिँ सङ्कलन गर्नुभएको छ, उहाँहरूलाई चाहिँ धन्यवाद पनि यहाँ दिएर आभार व्यक्त गर्नुभएको छ। यो चाहिँ कम्तीमा कथा सङ्कलकहरूले गर्नुपर्ने महत्त्वपूर्ण कार्य हो। हामीले चाहिँ जहाँबाट त्यो ल्याउँछौँ। सबैभन्दा महत्त्वपूर्ण कुरा कुन समयमा यो लिइयो अथवा कुन महिनामा कुन डेटमा लिइयो, त्यो पनि यसमा खुलाएपछि यसले चाहिँ झन् अनुसन्धानको लागि चाहिँ सहयोगी हुन्छ भन्ने मलाई लाग्छ। यसको शीर्षक कथा छ डेढ गगरिया। डेढ गगरिया भन्ने चाहिँ त्यहाँ एउटा नदी छ। त्यो नदीलाई चाहिँ अहिले के भन्छ, अर्कै नाउँ पनि यहाँ लेखकले दिनुभएको छ। त्यो डेढ गगरिया नदी कसरी बन्यो भन्ने चाहिँ यहाँ चाहिँ दिइएको छ। मार पसौना भन्ने त्यो नदीको नाउँ पनि रहेछ त्यो डेढ गगरियाको। यसमा एकजना बालक छन् र उनी चाहिँ घरमा आउँछन् र आमालाई चाहिँ सिकार खेल्न गएको बेला आमासँग चाहिँ ल आमा मलाई पनि बोक्नुहोस् भन्छन्। सिकार पनि हुन्छ, बालकलाई पनि बोक्छिन् र उनको टाउकोमा चाहिँ दुईवटा गाग्री हुन्छ। अनि एउटा गाग्री छचल्दिन्छ। किन यो गाग्री छचल्दिएको आमा भनेपछि एउटा गाग्रीमा चाहिँ भर्नलाई पानी पुगेन, खोला सुक्यो भनेर भन्छ। त्यसैले अब पानी सुक्यो भनेपछि हामीले के खाने त भनेर बालक चिन्तित हुन्छ र त्यो खाना पकाउँदाखेरि कसौलीमा पानी हाल्दाखेरि र त्यो चामल धोइसकेपछि पानी आँगनमा फाल्दाखेरि त्यही पानीले चाहिँ नदीको रूप लिएको छ। त्यसैबाट चाहिँ डेढ गगरिया बनेको छ भन्ने यो कथाको मजमुन रहेको छ। त्यस्तै शीर्षकमै दोला र शारदा छ। यो दोला र शारदाको चाहिँ यो पनि नदी नै हो, नदीको कथा हो यो पनि। र यो दुवैको मिलन, दोलाले चाहिँ शारदालाई धेरै मन पराउँछ। शारदा अलि लामो बग्ने नदी हो, दोला अलि सानो चाहिँ खोला हो। र उसको चाहिँ लामो बगाइको तरिकाले चाहिँ दोलाले शारदालाई मन पराउँछ। र सकेसम्म यसलाई चाहिँ उहाँले बाल शैलीमा अथवा अझ भन्नुपर्दाखेरि यसलाई चाहिँ आधुनिक शैलीमा चाहिँ दोलाले चाहिँ शारदालाई एसएमएस पठाएर I love you भनेको कुराहरू छ। यसलाई चाहिँ अलिकति पठनीय बनाउनु उहाँले खोज्नुभएको छ। त्यो लोककथालाई चाहिँ बाल शैलीमा ल्याउनलाई यस किसिमको लेखन जरुरी पनि छ भनेर मलाई लाग्छ। हामीले चाहिँ लोककथा जस्तो छ त्यस्तै चाहिँ दिन्छौँ, त्यसमा अलिकति बाल शैलीमा बालबालिकाले पचाउने खालका शब्दहरू राख्छौँ, त्यति मात्रै होइन, यस्ता नयाँ प्रयोगले पनि कथालाई राम्रो बनाउँछ भन्ने मलाई लाग्छ। यो चाहिँ नयाँ प्रयोग छ। अर्को यो नबोलाएको ठाउँमा नजानु भन्ने कथामा चाहिँ यो शिव र पार्वतीको कुरा छ। जस्तै दक्ष प्रजापतिले एउटा जुन यज्ञ गर्छ, त्यसमा चाहिँ शिव पार्वती दुवैले बोलाउँदैन र